एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो चाहिँ सरसफाइ मात्र नभएर कहिलेकाहीँ किचनको काम पनि हुन्छ है, खाना बनाउने काम पनि। विशेष गरी खाना बनाउने काम चाहिँ बुढोले गर्नुहुन्छ। मैले सरसफाइ गर्छु, सबै सरसफाइ गर्छु। अनि बाबुले चाहिँ सर्भिस र नास्ताहरू बनाएर खुवाउँछ। यसरी हामीले होटेलमा मिलेर काम गरेका छौँ। अनि यति थोर थोरै खाना, यति सानसानो भाँडामा खाना किन बनाएको होला यत्रो होटेलमा भन्नुहुन्छ होला होइन। हामीले चाहिँ ताजा र फ्रेस खाना, थोर थोरै खानाहरू बनाउँदै खुवाउँदै गर्छौँ। धेरै खानाहरू बनाएर बासी राख्दै खुवाउँदै चाहिँ गर्दैनौँ। यदि कस्टमरहरू आउनुभयो भने फेरि फेरि खाना बनाएर चाहिँ खुवाउँछौँ, तर धेरै बनाएर राखेर राख्दै खुवाउँदै चाहिँ गर्दैनौँ है। हामीले चाहिँ एकदमै घरको स्वादमा र ताजा र फ्रेस खाना खुवाउँछौँ। अनि यदि हजुरहरू पनि नेपालगञ्ज आउनुहुन्छ भनेपछि हाम्रो होटेलसम्म अवश्य आउनुहोला है। हामी कहाँ चाहिँ एकदमै घरको स्वादमा ताजा र फ्रेस खाना हुन्छ। हाम्रो होटेल त्यति स्ट्यान्डर्ड त छैन, सरसफाइ र खाना चाहिँ एकदमै ताजा र फ्रेस खाना चाहिँ पाउँछ है। अनि हाम्रो होटेलको लोकेसन पनि मैले यसै भिडियो मार्फत दिन चाहेँ। हाम्रो होटेलको लोकेसन रहेको छ नेपालगञ्जको चारबाहिनी स्थित वेस्टर्न हस्पिटलको आसपासमा रहेको रुकुम पश्चिम होटेल एन्ड रेस्टुरेन्ट भनेर लेखेको छ। अनि वेस्टर्न हस्पिटललाई विनोद थापाको हस्पिटल भनेर चिनिन्छ विशेष गरी। अनि त्यसैको आसपासमा रहेको रुकुम पश्चिम होटेल एन्ड रेस्टुरेन्ट भनेर लेखेको छ है। अनि मेरो भिडियो अन्तिमसम्म को कोले हेर्नुभयो, जस जसले हेर्नुभयो उहाँहरूलाई विशेष धन्यवाद दिन चाहेँ यही भिडियो मार्फत।